कर्म गरौँ जे जति कर्मै नछुटोस्।
खुवाइ गर्छ।
कर्म गरौँ जे जति भक्ति नछुटोस्। रामकै भक्ति नछुटोस्। पाउमा राख्छु शिर, दुवै दिनको जिन्दगीमा हामीलाई नहोस् पिर, हामीलाई नहोस् पिर, हामीलाई नहोस् पिर, दुवै दिनको जिन्दगीमा हामीलाई नहोस् पिर।
हाँगा हाँगामा
कृष्ण पात पातैमा हामीलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा। हाँगा हाँगैमा कृष्ण पात पातैमा हामीलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा।
किन किन भनी मलाई
बानी बसाइदेऊ, तिम्रै घर आउँछौँ हामी बाटो देखाइदेऊ।
किन किन किन
हामीलाई बानी बसाइदेऊ, तिम्रै घर आउँछौँ हामी बाटो देखाइदेऊ।
कृष्ण गोविन्द
माधव श्याम मुकुन्द केशव जय जय राम।
कृष्ण
गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम।
रामको नाम
संसारको माया जाल कति गुलियो, तिम्रै घरमा बाटै भुलियो।
अप्सरा एकछिन।
संसारको माया जाल कति गुलियो, तिम्रै घरमा आउँछौ कृष्ण बाटो भुलियो। संसारको माया जाल कति गुलियो, तिम्रो घरमा आउँछु भन्दा बाटै भुलियो। बाटो देखाइदेऊ कृष्ण बाटो देखाइदेऊ, तिम्रो घर आउँछौँ हामी बाटो देखाइदेऊ।
संसारको
जानै पर्छ जलन, अलिअलि गरेर देह गलन, अलि गरेर देह गलन।
ल अब म लाग्छु। ल हजुरआमा, अब रामेनाथी लाग्नु लाग्यो, घर जानु लाग्यो।
ल बा ल, यो गाना यसो भन्नु कहिले काहीँ।
अँ, यो गाना सुन्छु, यो गाना म सबैलाई देखाइदिन्छु अब।
ल बा ल ल हुन्छ।
ल हजुरबा छेका छैन, छेका छैन, छेका छैन, छेका छैन। तपाईँहरूको तिज रमाइलो होस्। हजुर।
अब यो भन्ने कि जाइहाल्ने अब।
हजुर, अब बिस्तारै जाने हजुर।
अब जाइहाल्ने।
बिस्तारै जान्छु म। ल।
घरै रमाइलो कि माइतै रमाइलो, घरै रमाइलो कि माइतै रमाइलो, बाबा घरको बाबाजीको धाउले घर, बाबाजीको धाउले घर, माइतै रमाइलो। कसरी मिलेन।
वृन्दावनमा झिलिमिली
कृष्णजीको दर्शन, कृष्णजीमा झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने भक्तहरू तर्छन्, कृष्णजीको दर्शन गर्ने भक्तहरू तर्छन्।
राम्रो
मधुर सारा जान मलाई लाग्दैछ कति राम्रो
खालि
खाना जान न उहाँ हरि छ जानी जान जानु उहाँ ऊ फटाफट थालौँ थालौँ। ल अब चाहिँ ढोनी बेला
भिनाजु, ल म अब जान लागेँ यता ठ्याक्क चाहिँ अब साला भेनाको भेट हुन बडो गाह्रो हुन्छ। हाम्रो हरिदाईसँग पनि भेट भयो आज यसपालि।
हो यसपालि मात्रै आमा के भने ए अब भाइले आउनु छोडेपछि कहाँ भेट्नुहुन्छ होइन?
यसपालि मात्रै, यसपालिको योचोटि भन्नु खोजेँ, यसपालिको योचोटि। भाइ आउँछ, अब भाइ आउँछ, बिस्तारै आउँछ। मा केही न म लागेँ त ल।
आश्रममा
हजुर म लागेँ, ल म लागेँ है, ल म लागेँ।
पख्नु अरे, पख्नु अरे। ए एउटा खिती अरे
के खेती ल भन्नु न, ल भनिहाल्नु न, यो कन्टिन्यू नै छ।
भजन के अरे सिलक। कहाँ राज्य गए
त्यो होइन,
त्यो होइन, अब भिडियोमा आइहाल्यो नि।
के भया आश्रममा बसी गर्नु पर्ने गुजराम कस्ती
बसी गर्न परे नि गुजराम कस्ती अभागी भया।
रेशमका चोलिया मजौली पछ्यौरी लाउँछन् सेता फुलाकी परी हुन्छन् त बिरुवा
पछ्यौरी
क्रममा 1 बजे भनेको
अनेक आउँछन् बिलाउन गरे।
हजुर नमस्कार नमस्कार।
यो संसार डुबी जलमय हुँदा तिम्रो चितै धरे उठ्नु अनादि भगवान सारै गरे।
जलमय हुँदा तिम्रो चितै धरे भगवान
ल म लागेँ आउँछु है, ल आउनु लागेँ, ल भान्जा, ल जय माइजू यहाँ हुनुहुन्छ।
ल जाऊ जाऊ।
ल माइजू म लागेँ त, बिस्तारै लाग्छु, बिस्तारै हिँडेरै बिस्तारै जान्छु।
बिस्तार बिस्तार फर्केर आउनुपर्छ,
यहाँबाट मागिसक्यो। ल ल ल जय
बिस्तार बिस्तार आउनु।
ल जय होस्, एकदमै माथिसम्म भेट हुन नि सक्छ अहिले।
जय ल रमाइलो हो। अब बाटा अथवा भएन भने पनि अब गइन्न हजुर।
मादल थान गइने होइन, आज गइने, अर्कोचोटि मिलाउँला।
त्यो कान्छी आन्टीले साबुदाना पठाइदिएको कचौरा त्यहीँ हालिदिएछ, देउवा नै बाउ।
ल ल सबै दिउँ ल। अब चाहिँ मलाई नबोलाउनु, म सुई सुई जान्छु है।
हस् बाबा
ठिक छ हजुर, घर जाने हो।
बाबु घर जाने होइन, बाबाले खाइनु
अँ प्रसाद।
ओ आउँछ अरे।
पठाउनु पर्छ।
अँ भयो भयो। ए ल अब हिँड्न लाग्यो हजुर। अब भेटौँ ल। त्यही त म त काठमाडौँमै हुनुहुनेछ, अब मिलाएर भेटौँ। ल
मिठो कान्छी
अप्सरा, ल लास्ट बाई गर त।
बेले देउरानी कान्छीलाई
भयो भयो भयो, ल बाई।
एकैछिन उभिँदा त्यो आन्टीलाई दिउँसो प्रसाद
ऊ त एउटा पोको ल्याउनु न, त्यहाँ पोको ल्याइहाल्नु न, पोख्नु
भइसकेको छ, यहीँ छ त,
उतै लगाउँदै त्यो कचौरा
एउटा पोको छ।
यहाँ भइरहेको छ। यो म भिडियो नै गइरहेको छु कन्टिन्यू। माइजू अनि ओहो ओहो
त्यही कचौरा रहेछ सँगै
भान्जा जान लाग्यो माइजू, अब के गर्ने हजुर?
एकदम।
ए ल ए यहाँ हाल्नुहोस् सक्नुहोस् मेरो।
अब त चढियो रेलैमा घरको आशा मारेर बेलैमा हाँसेर बोलिदेऊ माया यसै गरी
भेट कहिले हुन्छ र,
हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र।
ल फेरि फेरि भेट हुन्छ। ल जाओस् ल, ठुलो भाइ। ल म मामाघरबाट निक्लेँ। ल आउनुहोस् हस्। यो चाहिँ हाम्रो मामाघरबाट फिर्ता हुने माथि जाने बाटो हो। अब यो बाटोलाई फलो गर्दै म जाँदैछु। यहाँ एउटा ठुलो बाँसको झ्याङ छ। यो झ्याङ चाहिँ पहिला पहिला तामाको लागि असाध्यै प्रख्यात थियो। तामा खाने बाँसको झ्याङ यहीँ हो। हस् जय होस्।